नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका लागि यो साउन महिना विक्रम सम्वत 2081 सालको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो पुर्ख्यौली थलो पाँचथर फिदिम मजिटेबाट हाम्रा कुप्राबा महिपतिज्यूले जीवन सङ्घर्ष गर्नुभएको र उहाँका सन्तान सन्तति आज हामी संसारमा 50को हाराहारीमा केही सत्कर्म गर्ने प्रयासरत छौँ। यहाँ आएर हामी हरेक वर्ष असारमा, साउनमा, जेठमा बस्ने र यी अलैँची, अम्लिसो, उत्तिसका बुट्यानहरूसँग र हाम्रा पिता पुर्खाहरूसँग आशीर्वाद माग्दै यी बुट्यानहरूको सेवा संरक्षण सुसार गर्ने जमर्को गर्छौँ। र हामी यहाँ आएका बेलामा यहीँबाट तपाईँका लागि यो मासिक राशिफल प्रस्तुत गर्दैछौँ। कुम्भ राशिका लागि, कुम्भ राशिका साथीका लागि 2081 सालको साउन महिनामा ग्रहहरूमध्येमा ग्रहको राजा सूर्य ग्रह, हामी सौर्यमण्डलमा बस्छौँ र सूर्यको राजा स्वयं नै सकारात्मक रहेका छन्, बसेका छन्। तपाईँको राशिबाट, कुम्भ राशिबाट षष्ठ स्थानमा कर्कट राशिमा बस्छन् एक महिनाभरि, साउन महिनाभरि। र रिपु नाश सुखम भन्दैछन्, तपाईँको शत्रुलाई नाश गर्ने, तपाईँलाई सुख दिलाउने कुरा के भयो भने शब्दको अर्थसँग जोडेर तपाईँ जति पनि प्रतिस्पर्धीहरू रहेका छन्, प्रतियोगीहरू रहेका छन्, तपाईँ काहीँ कतै वा पसल गर्नुहुन्छ, नजिकमा अरू पसलहरू छन् होइन, खेलकुद गर्नुहुन्छ, अरू अरू प्रतिस्पर्धीहरू रहेका छन्, सबैलाई रिपु नाश तपाईँलाई सुख दिने भन्ने अर्थमा राम्रा रहेका छन्। यो कोठा नै हो तपाईँकोबाट स्वास्थ्य भन्ने कोठा। स्वास्थ्य भन्ने कोठामा बसेर यसरी सकारात्मक बनाएपछि मूलत स्वास्थ्यमा राम्रो हुन्छ। अर्को सूर्य ग्रहले आँट दिलाउँछ, भरोसा दिलाउँछ, हुन्छ, बन्छ जस्तो लाग्छ। अनि अरू मान्छेले यसो हेर्दा पत्याउँछन्, तपाईँलाई यसो हेर्दाखेरि तिनै सूर्य ग्रह राम्रा भएका कारणले गर्दा पत्याउँछन्, ठिक छ, यत्तिको मान्छेले काम गर्न सक्छ होला, यत्तिको व्यवस्थापन रहेछ, यत्तिका कर्मचारीहरू रहेछन्, अथवा यत्तिको हुन्छ नि कम्पनी रहेछ, अथवा यत्तिको मान्छे रहेछ, यत्तिको योग्य मान्छे रहेछ जस्तो लाग्छ अरूलाई। त्यसले पनि तपाईँलाई सकारात्मक अवस्था बनाउँछ। आभा शक्ति, औरा शक्ति, चमक, अनुहारबाट जाने चमक होइन, त्यो पनले राम्रो गराउँछ। अर्को कुरा रहन्छ सूर्य ग्रहको सबै किसिमको जागिर, सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, जागिरसँग जोडिएर रिपुनाश सुखम भनेका कारणले गर्दा तपाईँको पद, प्रतिष्ठा, सरुवा, बढुवा, सोचेको ठाउँमा सोचेको काममा जान पाइने अवस्था राख्दछ। यही सूर्य ग्रहकै फल हो। अनि अर्को कुरा रहन्छन् व्यापार व्यवसायलाई हेर्ने हो भने सूर्य ग्रहको चाहिँ तामासँग जोडिएको व्यापार व्यवसाय वा रातो रङको, रातो वस्तुको व्यापार व्यवसायमा राम्रो हुन्छ। अनि आफैमा स्वभावमा तपाईँको एक किसिमको निडर, हक्की, ठ्याट्ट भन्ने, स्पष्ट भन्ने बनाउँछ त्यसले। सूर्य ग्रहले सकारात्मक भएपछि, ग्रहको राजा सकारात्मक भएपछि त्यस्तो बनाउँछ भने अर्को कुराकानी रहन्छ कारकत्वका आधारमा सूर्य ग्रह चाहिँ तामा, कपर किप्रमको कारक ग्रह हो र बिहान पख समयलाई हेर्ने हो भने बिहान पखको कारक ग्रह हो। बिहान सूर्योदयसँग जोडिएर मध्याह्नभित्रको काम कारवाही, व्यापार व्यवसाय, प्रस्ताव जे गर्नुहुन्छ राम्रो हुन्छ। अर्को कुरा रहन्छ कारकत्वकै आधारमा बुवाको कारक ग्रह हो सूर्य ग्रह। बुवासँग प्रस्ताव राखेर गर्नुपर्ने काम, बुवाले पैसा दिएर गर्नुपर्ने काम, बुवाले आशीर्वाद दिएर गर्नुपर्ने काम, बुवाले सल्लाह दिएर गर्नुपर्ने काम, सबै काममा तपाईँलाई बुवाको साथ, सहयोग, समर्थन, परामर्श सबै थोक रहन्छ, सकारात्मक रहन्छ। लिनुहोला, लिन नचुक्नुहोला। बुवा हुनुहुन्न भने बुवा स्वसमानका व्यक्तित्वहरू हुनुहुन्छ होला, उहाँहरूसँग परामर्श लिने कि आशीर्वाद लिने कि पैसै लिने कि के लिने, लिने प्रयास गर्नुहोला। र सँगसँगै स्थानका दृष्टिकोणले हेर्ने हो भने सूर्य ग्रह चाहिँ सप्तम स्थानको मालिक ग्रह हो तपाईँ कुम्भ राशिका साथीका लागि। सप्तम स्थान भनेको श्रीमती, श्रीमान, प्रेमी, प्रेमिकाका आधारमा राम्रो हुन सक्ने सम्भावना राख्दछ सूर्य ग्रह सकारात्मक भएपछि। रिपु नाश सुखम, तिनका शत्रुहरू छन्, आफ्ना शत्रुहरू छन् भने तिनको व्यवस्थापन हुन्छ है, आफै साइड लाग्छन्।
त्यो भएका कारणले गर्दा पनि र स्थान आफैमा यो सूर्य ग्रह बसेको छ मावलीको कोठामा, स्वास्थ्य भन्ने कोठामा। मावलीले पनि तपाईँलाई साथ सहयोग समर्थन दिन्छन्, रुपियाँ पैसा दिन्छन्, सकारात्मक सल्लाह दिन्छन्। रिपु नाश सुखम भनेका कारणले गर्दा स्थान परक कुराकानी हो यो। र सँगसँगै दृष्टि गुण भन्छ अर्को ज्योतिषशास्त्रमा, कहाँ हेर्छ त भन्दाखेरि पश्यन्ति सप्तमम सर्वे, ग्रहमा सातौं कोठामा सबै ग्रहले हेर्छन् अरे। सातौं कोठामा हेरेपछि 1 2 3 4 5 6 7 यो सूर्य ग्रहले चाहिँ विदेश भन्ने कोठामा हेर्छन्। आफैमा विदेशको कारक ग्रह हो सूर्य र त्यही कारक ग्रहले त्यही विदेश भन्ने कोठामा हेरेको पनि छ। त्यसो भएका कारणले गर्दा वैदेशिक रोजगारी, विदेशबाट अर्को विदेशको रोजगारी अथवा स्वदेशमै पनि स्थान परिवर्तन, सरुवा बढुवाको आकांक्षी हुनुहुन्छ भने हुन सक्छ, प्रबल सम्भावना छ। यो अर्को कुरा। र स्वामित्व ग्रहणका दृष्टिकोणले अघि पनि हामीले जोड्यौँ श्रीमती र साझेदारी, पार्टनरसिपमा कुनै काम कारवाही व्यापार व्यवसाय गर्नुभएको छ भने पार्टनरले पनि तपाईँलाई साथ सहयोग समर्थन जनाउँछ। यो अर्को कुराकानी हो भने सँगसँगै स्वभावका दृष्टिकोणले अघि पनि हामीले जोडेका थियौँ, पङ्क्चुअल भन्छ नि, सूर्य ग्रहले चाहिँ समयमा हिँड्ने, समयमा पुग्ने, लिएको काम समयमा जिम्मा दिने, यस्तो बनाउँछ, स्वभावमा पनि परिवर्तन ल्याउँछ। त्यसो भएका कारणले गर्दा धेरै मान्छेले तपाईँलाई ठिक छ, यो एकदम सही समयमा काम गर्छ, सही समयमा आउँछ, सही समयमा काम गर्छ भनेर पत्याउँछन्। यो अर्को कुरा हो। अनि क्षेत्रगत हिसाबमा व्यापारसँग जोडेर, जागिरसँग जोडेर सरकारी स्वामित्वका कम्पनीहरूको बाट आय आर्जन गर्नुपर्ने वा सरकारी ढुकुटीबाट पैसा आउने तपाईँको जागिर पनि हुनसक्छ वा ठेकापट्टा पनि हुनसक्छ। त्यो क्षेत्रगत हिसाबमा त्यसरी पनि आउँछ भने व्यापारमा अघि पनि हामीले जोडेका थियौँ, तामासँग जोडिएको, रातो वस्तुसँग जोडिएको व्यापार व्यवसायमा राम्रो हुन्छ, आगो बल्ने चिजहरूमा राम्रो हुन्छ। र सँगसँगै बिहान र मध्याह्नमा तपाईँले विशेष काम, विशेष सोच, विशेष प्रस्ताव राख्नुभयो भने बन्न सक्छ सूर्यग्रह सकारात्मक भएका कारणले गर्दा। यो यति कुरा चाहिँ राम्रा भए। अब नराम्रा कुराहरूबाट के केबाट जोगिने भन्ने कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ तपाईँलाई यो महिनामा बुध ग्रह 5 गतेसम्म र 23 गते वक्री भएर कर्कट राशिमा फेरि आउँछन् र अलाभ स्थिति भन्छन्। स्थिति भनेको जस्ताको तस्तै बसिरहने भन्छन्। धेरै नबोल्नु होला, धेरै बोलेर कुराकानी बिग्रन्छ। अन्न अनाजमा लगानी गर्ने वा होटल रेस्टुरेन्टमा लगानी गर्ने नगर्नु होला, यसले बिगार गर्न सक्छ, अलाभ स्थिति। अनि फेरि 6 गतेदेखि 22 गतेसम्म चाहिँ बुध ग्रहले पीडा, भयम, विग्रह भन्दैछन्। घाँटीमा दुख्ने, बोलीमा समस्या हुने, भकभकाउने, यस्ता किसिमका समस्या, छालामा समस्या हुने, छालाको रोग लाग्ने हुन्छ नि, यस्ता किसिमका समस्याहरू आउन सक्छन् अरे। यो कुरामा विचार गर्नुहोला। अर्को कुरा रहन्छ, शुक्र ग्रह रहन्छन् 15 गतेसम्म तपाईँको कुम्भ राशिबाट षष्ठ स्थान रोग भन्ने कोठामा गएर बसेर शत्रु भय पीडा च भन्छन्। यसो भएका कारणले गर्दा शुक्र ग्रहको कारकत्वका आधारमा शत्रु भनेको चाहिँ प्रेमी प्रेमिका श्रीमान श्रीमतीका आधारमा तिनका शत्रुहरूले तपाईँलाई दुःख दिन सक्छन् र यौन रोगसँग जोडिएर के के समस्याहरू आउन सक्छ रोग भन्ने कोठामा बसेर यस्तो भनेका कारणले गर्दा। फेरि यो शुक्र ग्रह चाहिँ स्थान परिवर्तन गरेर फेरि सप्तम स्थानमा जान्छन्, शोक अति भयम भनेका कारणले गर्दा श्रीमान श्रीमती प्रेमी प्रेमिकाका बारेमा अर्काले कुरा लगाइदिन्छ, आफ्नो सम्बन्ध ठिकै हुन्छ, अर्काले कुरा लगाइदिन्छ, ला तेरो श्रीमती त, तेरो प्रेमिका त, तेरो श्रीमान त, ए मैले प्रष्ट देखेको, अर्को लगाइदिन्छ कुरा, क्या हो कसो थाहा छैन, एकदम झम्म उचालिदिन्छ। यसो भएका कारणले गर्दा तपाईँ यो महिनामा यो विषयमा आफूले विशेष विचार पुर्याउनु होला। अर्काले उचालेर मात्रै बिगार गर्न खोज्दैछन् तपाईँलाई, यो कुरा विचार गर्नुहोला। सँगसँगै जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएर कुनै काम गर्दै हुनुहुन्छ भने मङ्गल ग्रहले नकारात्मक भन्दैछन्, योपालि सावधान रहनुहोला। कष्ट शत्रुभीति भन्दैछ, कष्ट हुन्छ अरे, शत्रुले डर दिलाउँछन् अरे, अनि रगतमा लाग्ने रोग लाग्छ अरे, झनक्क रिस उठ्न सक्छ, यसलाई व्यवस्थापन गर्नुहोला। मङ्गल ग्रह नकारात्मक भएका कारणले गर्दा यति गर्नुभयो भने तपाईँका लागि यो महिनामा राम्रो छ। र अब हामी जोड्छौँ यो महिनामा राम्रा गते अनि नराम्रा गतेबाट। तपाईँले विशेष काम गर्नुपर्छ, विशेष ठाउँमा प्रयोग गर्नुपर्छ भने यो गतेको प्रयोग गर्न सक्नुहुन्छ। राम्रा गतेमा चाहिँ 2, 4, 5, 9, 11, 12, 13, 14, 20, 21, 22, 23, 29, 30 र 32 यी गतेहरू राम्रा गते पर्छन्। विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नका लागि यो दिनमा पार्नुहोला। यसमध्येमा झन धेरै राम्रो चाहिँ 13 गते, 20 गते विशेष राम्रा गते छन्। अनि नराम्रा गते मध्येमा चाहिँ 1, 7, 8, 15, 16, 24, 25, 26, 28 यी गतेहरू नराम्रा गते हुन्। नराम्रा मध्येमा पनि 24 गते चाहिँ विशेष नराम्रो हो, विशेष सावधानी अपनाउनुहोला। नराम्रा गतेमा घाउ, चोटपटक, दुर्घटना, अपमान सहनु पर्ने अवस्था हुन सक्छ। राम्रा गतेमा तपाईँले विशेष काम गर्नुभयो भने जीवनभरका लागि सम्झन योग्य राम्रो बन्न सक्छ। समग्रतामा तपाईँका लागि यो महिनामा 65% राम्रो छ कुम्भ राशिको। 35% साथीहरूको कसो न कसो राम्रो बन्दैन, यो कुरा विचार गर्नुहोला, सावधानी अपनाउनुहोला। वा संसारमा धेरै मान्छेहरू मध्येमा 65% कुम्भ राशिका साथीहरूको प्रगति उन्नति राम्रो हुन्छ। जन्मकालिक कुण्डलीमै विशेष खराब छ भने, विशेष खराब काम गर्नुभयो भने, विशेष खराब समयमा कुनै काम सुरुवात गर्नुभएको छ भने मात्रै नकारात्मक हुन्छ, यो कुरा विचार गर्नुहोला। र यो महिनामा अङ्क छान्नुहुन्छ, हामीलाई धेरै साथीहरूले विदेशबाट सोध्नुहुन्छ, यो मलाई अङ्क कुन कुन हो मलाई बताइदिनु होला, म तपाईँलाई के के न गर्नेछु भोलि पर्सि राम्रो भयो भने भन्नुहुन्छ उहाँहरू, होइन? म कति वर्षदेखि चिट्ठा काट्दैछु, अर्काको सम्पत्ति आश गर्दैछु, मलाई चिट्ठा पर्छ कि भन्ने म खुब ध्यान दिन्छु भनिरहनुहुन्छ, होइन? आफ्नो कामका बारेमा ध्यान दिनु, श्रमका बारेमा ध्यान दिनु, अर्काको चिट्ठा पर्छ कि पर्दैन, अर्काको सम्पत्ति हत्याउन सक्छु कि सक्दिनँ जस्तो, होइन? त्यो परनिर्भरतामा भरसक नरहनु होला। सामान्यतया अङ्कहरू छान्दाखेरि अन्य ठाउँमा पनि हरेक ठाउँमा तपाईँले अङ्क छान्दाखेरि 1, 2, 7 यी अङ्कहरू छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यी अङ्कलाई दोहोऱ्याएर तेर्याएर अगाडि पछाडि तल माथि जता राखे पनि भयो। 1, 2, 7, 1 र 1 11 पनि भयो, 1 र 2 12 पनि भयो, 1 र 7 17 पनि भयो, 7 र 1 71 पनि भयो, 7 र 2 72 पनि भयो, 7 र 7 77 पनि भयो, फेरि 7 7 7 पनि भयो, होइन? अनि फेरि त्यसलाई तल माथि राख्दा पनि भयो। त्यसो भएका कारणले गर्दा यिनै अङ्कलाई प्रयोग गरेर तपाईँले अगाडि पछाडि बनाउन सक्नुहुन्छ। र नराम्रा अङ्कहरू चाहिँ 3, 5, 8 यी अङ्कहरू नराम्रा अङ्क हुन्। यो पालि चिट्ठा नपर्ने, अन्य ठाउँमा छान्नुभयो भने पनि दोष हुने, होइन, दुर्घटना हुने, प्लेनको टिकट काट्नुपर्नेछ, गाडीको टिकट काट्नुपर्नेछ, होइन, यी चिजहरू विचार गर्नु। गते अलग प्रसङ्ग हो यो, फेरि गतेसँग यसलाई नजोड्नु होला। गते भन्ने कुरा त्यो दिन आउँछ जान्छ सक्यो, त्यसमा केही विचार गर्ने होइन। अब यहाँनिर अङ्क छान्ने कुरा अलग प्रसङ्ग हो। जस्तो 7 गते चाहिँ नराम्रो हो, 7 अङ्क चाहिँ राम्रो हो, 5 अङ्क चाहिँ नराम्रो हो, 4 गते चाहिँ राम्रो हो। गते छुट्टै प्रसङ्ग हो, त्यो दिन कुनै विशेष काम गर्ने कि नगर्ने छुट्टै कुरा हो, त्यो अङ्क छानेर तपाईँले केही गर्ने नगर्ने छुट्टै कुरा हो। अङ्कलाई तपाईँले राम्रा अङ्कलाई जगाउनका लागि दान गर्न सक्नुहुन्छ, डोनेसन बक्समा रुपियाँ पैसा छिराउन सक्नुहुन्छ, गरिब दुखीलाई खाना दिन सक्नुहुन्छ, सुन्तलाहरू बाँड्न सक्नुहुन्छ, हुन्छ नि, फलेका चिजहरू सिक्काहरू बाँड्न सक्नुहुन्छ। यो अर्कै प्रसङ्ग हो। यो महिनामा तपाईँले कहीँ कतै अन्तर्वार्ता दिन जानुपर्छ र परीक्षा दिन जानुपर्छ भने रातो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो। रातो रातो यसो हेर्दाखेरि रातो रातो देखिने गरी पहेँलो रङको प्रयोग अत्यन्त कम मात्रामा गर्नुहोला, अर्कोले पत्याउँदैन अथवा असौदिलो देखिन्छ अथवा हेर्दाखेरि कस्तो फटाफटा जस्तो लाग्छ उसलाई, त्यो मान्छेलाई सक्यो। त्यसो भएका कारणले गर्दा रातो रातो रङको प्रयोग अलिक बढी मात्रामा गर्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने आइतबारको दिनमा सेयर किन्नुहोला, बढीभन्दा बढी राम्रो हुन्छ। मङ्गलबारको दिनमा सेयर नकिन्नुहोला, बिहिबारको दिनमा सेयर नकिन्नुहोला। र यो महिनामा तपाईँले सरकारी स्वामित्वका सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र अब यहाँनिर कुराकानी के विचार गर्नुपर्छ भने तपाईँ कुम्भ राशिको सरकारी स्वामित्वका कम्पनीहरूमध्येबाट छान्दाखेरि अनुमान सही परिदिन्छ। सरकारी चाहिँ सबै राम्रा हुन्छन् भनेको होइन हामीले, तर तपाईँ कुम्भ राशिका साथीका लागि अनुमान सही परिदिन्छ। सेयर बजार त अनुमानको कुरा हो। त्यसो भएका कारणले गर्दा लगभग एक महिना जति सेयर राखेर एक महिना जतिमा बेच्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै साधारण सेयर किन्दा बिहान पख, सेकेन्डरी मार्केटबाट किन्नुभयो भने दिउँसो 2-3 बजी किन्ने बेच्ने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ।
सानोतिनो स्वास्थ्यमा समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ र अघि पनि हामीले जोडेका थियौँ यो क्षेत्रमा समस्या हुनसक्छ स्वास्थ्यमा भनेर। र व्यायाम गर्ने, प्राणायाम गर्ने कोसिस गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने बुवासँग वा बुवा पुस्ताका बुवा स्वसमानका व्यक्तित्वहरूसँगको सम्बन्ध विशेष राम्रो रहन्छ। आमासँग, आमा स्वसमानका व्यक्तित्वहरूसँग कसो कसो कमसल कमसल अवस्था रहन्छ, पत्याउनुहुन्न उहाँहरूले तपाईँलाई यसपालि। र प्रेम र दाम्पत्य जीवनमा कसो कसो समस्या हुन्छ कि अरूले भाँच्छन् कि अरूले भाँजो हाल्छन् कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। र यात्रा गर्ने क्रममा योजना चाहिँ बढी मात्रामा हुन्छ, यात्रा चाहिँ कम मात्रामा हुन्छ र लामो यात्रा गर्नुपर्नेछ, विशेष यात्रा गर्नुपर्नेछ, नयाँ ठाउँको यात्रा गर्नुपर्नेछ भने हनुमान चालिसा, हनुमान मन्त्र पढ्दै पढ्दै, मन्त्रहरू सुन्दै सुन्दै, पढाउँदै पढाउँदै जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र शिक्षामा अलिकति खराब स्थिति रहेको छ, बिर्सिने समस्या, स्वास्थ्यको समस्याले के के कारणले गर्दा बाधा हुन्छ कि भन्ने सङ्केत गर्दछ। पहेँलो फुल बोट बिरुवा हुर्काउने, बढाउने अथवा बृहस्पतिको मन्त्र पढ्ने, शिक्षामा राम्रो होस् भन्नका लागि ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने सरकारी जागिरका लागि वा सरकारी परीक्षाहरू केही दिँदै हुनुहुन्छ भने बढी मात्रामा राम्रो हुन्छ। सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा रिपु नाश सुखम भन्दैछ, यो कुरा रहेको छ। कुनै पनि सर्ट टर्म एक महिनाभन्दा छोटा तालिमहरू लिनुहुन्छ भने 5 दिने, 7 दिने, 15 दिने, 20 दिने, 25 दिने तालिमहरू लिनुहुन्छ भने यो किसिमको शिक्षामा राम्रो हुन्छ। एकाडेमिक क्वालिफिकेसन लामो लामो शिक्षामा चाहिँ कमसल रहे पनि छोटो तालिमहरूमा बढी मात्रामा राम्रो छ यो महिनामा तपाईँका लागि। शिक्षामा वैदेशिक रोजगारीमा जानका लागि कति दिने तालिम लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै यो पालि थोरै प्रयास गर्नुपर्ने चाहिँ जुक्तिपूर्वक, तपाईँले हिजो अस्ति पोहोर परार जुन तरिकाले काम गर्दै हुन्छ त्यो तरिकाले होइन, अलिकति नयाँ तरिकाले काम गर्नुभयो भने, जुक्तिपूर्वक बुद्धिपूर्वक काम गर्नुभयो भने फ्याट्टै राम्रो हुन्छ। र यो महिनामा तपाईँले यौनिकताका आधारमा बढीभन्दा बढी सावधान रहनुहोला। श्रीमान श्रीमती, प्रेमी प्रेमिका भन्दा इतरका सम्बन्धलाई तपाईँको भड्खारामा हाल्ने खालको विशेष नराम्रो हुन सक्छ, यसले डुबाएर सक्छ। यो महिनामा विशेष सावधानी अपनाउनुहोला। र यो महिनामा तपाईँले शुभ सकुन विचार गर्दै गर्दै हिँड्नुहोला। पूर्ण कलश घरबाट निस्किने बेलामा यसो पूर्ण कलश यसो नमस्कार गरेर ढोगेर टिका लगाएर केही गरेर जानुभयो भने बढी मात्रामा काम बन्छन्, यो कुरा विचार गर्नुहोला। र यो महिनामा तपाईँले अमृत बेला, अभिजित मुहुर्त यस्ता बेलामा समयमा काम गर्नुहोला। हामीले दैनिक राशिफलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा यी कुराहरू राख्ने गरेका छौँ। हरेक दिन तपाईँका लागि भोलिका लागि भाग्य चम्काउने समय कुन हो भनेर अघिल्लै दिन भन्छौँ। भाग्य चम्काउने समय चाहिँ तपाईँको अमृत बेला, अभिजित मुहुर्तको समयमा काम गर्नुभयो भने फ्याट्ट राम्रो हुन सक्ने सम्भावना राख्दछ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै यो महिनामा विशेष काम बनोस्, नयाँ काम बनोस्, ठुलो काम बनोस् भनेर तपाईँले सूर्य ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः। यो मन्त्र जति बढी पटक पढ्नुभयो तपाईँलाई रिपुनाश सुखम भन्दैछन् सूर्य ग्रहले। शत्रुलाई नाश गरेर तपाईँलाई सुख दिने भन्ने अर्थमा रहेका छन् सूर्य ग्रह, तपाईँलाई विशेष राम्रो दिन्छन् सूर्य ग्रहको मन्त्रले। सँगसँगै तपाईँ टाढा हुनुहुन्छ, मन्त्र गर्न, पूजा गर्न, पाठ गर्न त्यति सम्भावना हुँदैन, पैसा फँसेको छ, शत्रुले गाँजेको छ, मुद्दा मामिला लागेको छ, जेल नेलमा परिएको छ, अथवा विवाह भएको छैन, अथवा सन्तान जन्माउनु पर्ने सन्तान जन्मिएका छैनन्, अथवा सन्तानमा चाहिएको जस्तो सन्तान जन्मिएका छैनन् भने मन्त्र श्रवण पद्धति तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा भएर पनि हामी तपाईँलाई मन्त्र श्रवण गराउँछौँ। मन्त्र सुन्ने, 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 ऊर्जा प्राप्त गर्ने, विश्व ब्रह्माण्डीय ऊर्जा, शक्ति, एनर्जी, कस्मिक एनर्जी प्रदान गर्ने र त्यसले काम बन्छ, गर्छ, गरेको छ। प्रयोग गर्नुहोला। हामीलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ यो मन्त्र श्रवण गर्ने पद्धति के हो भनेर। हामी तपाईँलाई वाट्सएपमा बताउनेछौँ, यस्तो यस्तो हुन्छ, तपाईँलाई यसरी यसरी गराउँछौँ भनेर भन्छौँ। यो रह्यो तपाईँका लागि 2081 सालको साउन महिनाको मासिक राशिफल। हामी यहाँ आएर पुर्ख्यौली थलो पिता पुर्खाहरू जन्मनु भएको हाम्रा कुप्राबा महिपति निरौलाज्यूले जीवन सङ्घर्ष गर्नुभएको र सत्कर्ममा अभिप्रेरित गर्नलाई हामीलाई उत्प्रेरणा दिनुभएको। यस अर्थमा हामी यहाँ आएर हरेक वर्ष 1-2 महिना रहँदाखेरि केही नयाँ सोच, नयाँ जोस, नयाँ जाँगरका साथमा अगाडि बढ्छौँ। यी बुट्यानहरूले हामीलाई आशीर्वाद दिन्छन् र पिता पुर्खाका कर्ममा हामी तन्मयताका साथमा उहाँहरूसँग आशीर्वाद माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा पाँचथर फिदिम लालीखर्क मजिटेबाट बिदा माग्छौँ। क्यामेरामा विशाल आचार्यका साथमा म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्।